मुगुमा यार्सागुम्बा संकलन गर्न गएका 4 जनाको मृत्यु भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
मुगुका प्रमुख जिल्ला अधिकारी टोपेन्द्र केसीका अनुसार लेक लागेर बिरामी परेकाहरूमध्ये शनिबार छायानाथ रारा नगरपालिका तल्लेख गाउँका 20 वर्षीय देवराज बुढाको मृत्यु भएपछि मृतकको संख्या 4 पुगेको हो। गम्भीर बिरामी एकजनाको उपचार जारी क्रममा छ। शनिबार पाटन ठुलो क्रोइकीमा लेक लागेर बिरामी परेका छायानाथ रारा नगरपालिका 12 शोभा गाउँका 29 वर्षीय मानबहादुर बुढा, सोही नगरपालिकाको कम्फा गाउँका सोभान बुढा र राजबहादुर रावतको पनि मृत्यु भएको थियो। शनिबार मानबहादुर, सोभान र राजबहादुरलाई मुगु स्वास्थ्य चौकीमा उपचार हुन नसकेपछि सदरमुकाम गमगढी ल्याइएकोमा उपचारको क्रममा उनीहरूको मृत्यु भएको थियो। अर्का बिरामी देवराज बुढालाई पनि स्वास्थ्य चौकीबाट गमगढी अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। छायानाथ रारा गाउँपालिका 10 तल्ले गाउँका जीवन बुढाको उपचारको क्रम जारी छ। गत वर्ष पनि यार्सागुम्बा टिप्न गएका 4 जनाको मृत्यु भएको थियो। गत वर्ष 3 जनाको हिउँ पहिरोमा परेर र 1 जनाको लडेर मृत्यु भएको थियो। मुगु मका मारोङ गाउँपालिकाले गत वैशाख 25 गतेदेखि यार्सागुम्बा संकलन खुल्ला गरेको छ। मुगुका 24 भन्दा बढी क्षेत्रमा यार्सागुम्बा संकलन हुने गरेको छ।